कर्नाबेरी। म यति बेला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका यो लफ्याङ भन्ने ठाउँबाट चाहिँ भिडियो बनाउने क्रममा छु दर्शकवृन्द। र अहिले तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ दिक्तेलबारीको सिन तपाईहरुलाई मैले देखाउँदैछु। त्यहाँ हामी केही फर्म पनि देख्न सक्छौँ। त्यसै गरी वरिपरि चाहिँ बाक्लो बस्ती, एकदमै वरिपरि हरियाली भएको एकदमै रमणीय ठाउँ छ यो दिक्तेलबारी र लोबेको सिन हो। एकदमै राम्रो, अति नै राम्रो सुन्दर ठाउँ हो यो। एकदमै बस्न लायकको हरेक कुराको सुविधा भएको ठाउँ यो दिक्तेलबारी लोबे भन्ने ठाउँ हो। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो छ, विकसित छ, फर्महरू लगाएको छ, एकदमै हरेक कुराको सुविधा छ, तरकारीहरूदेखि लिएर सबै कुराको छ, एकदमै सुविधा सम्पन्न ठाउँ हो यो। एकदमै मान्छेहरू पनि यस ठाउँमा शिक्षित भएको कारणले गर्दाखेरि होला यो ठाउँ यस्तो विकसित भएको हो। र यहाँ हामी तल देख्न सक्छौँ यो ओख्रे घाटबाट यो खाजा खाने ठाउँ हो। यो चाहिँ मलामी फर्किँदा खाजा खाने ठाउँ हो। त्यो पार्टी त्यो हरियो अलिअलि देखिएको छ, मैले क्यामेराले चाहिँ पुरै कैद गर्न सकिनँ दर्शकवृन्द। र एकदमै रमाइलो ठाउँ छ। अब यतापट्टिबाट हेर्दा यो पहाडीको सिन, यो भनेको चाहिँ राजेम्पा डाँडादेखि मुनतिरको गाउँ हो यो। एकदमै जुरुक्क बस्ती भएको रमाइलो ठाउँ छ यो पनि। एकदमै बरको रुख मुनि जुरुक्क घरधुरीहरू, एकदमै रमणीय दृश्य छ यो पनि हेर्न लायकको। यति बेला बर्खाको दिन भएको कारणले मान्छेहरू आफ्नो आफ्नो व्यस्ततामा छन्। र अहिले मैले देखाउन गइरहेको चाहिँ यो पारिपट्टि दुम्ली भन्ने ठाउँको सिन मैले यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। र म धेरै टाढा छु, एकदमै टाढाबाट चाहिँ मैले भिडियो जुम गरेर अहिले यो भिडियो बनाउने कोसिस गरेँ। यो अहिले तपाईँहरूलाई मैले दुम्लीको सिन देखाउँदैछु दर्शकवृन्द। यो पनि एकदमै तपाईँको रमणीय ठाउँ छ, किनभने यो गाउँले जीवन भनेको त त्यसै पनि रमाइलो नै हुन्छ। यो भनेका म अहिले गाउँको सिनहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। एकदमै एकदमै रमाइलो छ। हेर्नु मैले कति टाढाबाट चाहिँ भिडियो तपाईँहरूमा पस्काउँदैछु भन्ने कुरो त अब तपाईँहरूले नै थाहा पाउनुहुनेछ। क्रमशः सोलमा, बुलबुले, अनि त्यसै गरी नेर्पा हुँदै यो दुम्ली दोर्पासम्मको सिन मैले तपाईँहरूलाई केही मात्रामा देखाएँ। यो पनि दोर्पा पिप्ले भन्ने ठाउँ हो, त्यो हल्का देखिएको। र एकदमै यो भाद्र महिना भएको कारणले गर्दाखेरि एकदमै जताततै हरियाली छ। पानी रातभरि परेको पानीले गर्दाखेरि अहिले बिहान हल्का उग्रेको। यो हाम्रो सदरमुकाम खोटाङ जिल्लाको मुटु यो दिक्तेल सदरमुकामको सिन तपाईँहरूलाई म देखाउन गइरहेको छु दर्शकवृन्द। एकदमै पहिलेभन्दा धेरै नै विकास भएको अवस्थामा छ। पहिले चाहिँ कच्ची घरहरू थिए भने अहिले अधिकांश घरहरू पक्की रूपमा हामी देख्न सक्छौँ। हस्पिटल चोक सिधै हेर्दाखेरि यतापट्टि देखिएको भवन अदालत र त्यहाँदेखि माथिको जिल्ला प्रशासन, त्यसदेखि उँभोपट्टिको रत्न पार्क र यो तल्लो लाइन भनेको बस पार्क, आचार्य बस पार्क जाने ठाउँ थरपुटोल भन्छ त्यसलाई चाहिँ, यसलाई थरपुटोल भन्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो ठाउँ छ दिक्तेल। र यो जुन भवन मैले अहिले देखाएँ हजुरहरूलाई, यो हस्पिटल अहिले निर्माणाधीन हस्पिटलको यो भवन हो। एकदमै ठुलो भवन निर्माणाधीन अवस्थामा छ। अब चाँडै हस्पिटल चाहिँ फिनिसिङ भएर राम्रो राम्रो खालको डक्टरहरू आएर जनताले भरपुर सेवा सुविधाहरू लिन पाउँ धेरै जस्तो मात्रामा भइरहेको छ। हुन त अब यहाँ आवश्यक सामग्रीहरू पनि नभएको कारणले गर्दाखेरि यो समस्या आएको हो र अवश्य पनि यो समस्या नआओस्। हस्पिटल समापन भएपछि त्यस्तै खालको सामग्रीहरू ल्याएर बिरामीहरूको चेक जाँचदेखि लिएर अपरेसनहरूको काम पनि भई सफल होस्। कुनै पनि बिरामीहरू उपचारको क्रममा बाहिर जानु नपरोस् भन्न चाहन्छु। र यो अहिले मैले जुन हजुरहरूलाई देखाउन गइरहेको छु दर्शकबिन, यो भनेको चाहिँ बैयुम भन्छ यसलाई। हेर्न सक्नुहुन्छ एकदमै घरधुरीहरू मिलेर बसेको एकदम यो समथर जग्गा छ। उँभोबाट माथि म टाढाबाट चाहिँ अहिले भिडियो बनाउने क्रममा छु दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ढुङ्गालाई पनि पुरै छलेर मैले एकदम जोखिम मोलेर चाहिँ एकदमै भिडियो बनाउने क्रममा छु। एकदमै हेर्न सक्नुहुन्छ अब यति राम्रो ठाउँ थियो, धरतीको स्वर्ग जस्तै छ यो ठाउँ। हेर्न सक्नुहुन्छ अति नै मिलेर बसेको बस्तीहरू, यहाँका मान्छेहरू पनि एकदमै मिलनसार र एक आपसमा सरसरको भावनाहरू राख्ने एकदमै मिलनसारता हुनुहुन्छ। अति नै मिलनसारता, हरेक कुरामा एक आपसमा चाहिँ साटासाट गर्ने, दुःख सुख बाँडाबाँड गर्ने एकदमै राम्रो खालको नियति भएको मान्छेहरू बस्नुहुन्छ यो बैयुम भन्ने ठाउँमा। त्यसै गरी पारिपट्टिको गाउँ हो दिक्तेल बारी, अलिअलि क्यामेराले भेटेको जति म देखाउँदैछु दर्शकबिन। त्यसै गरी यतापट्टि आएर यो अलिअलि रोड देखियो चाहिँ माथि जाने रोड हो। हस्पिटल छेउबाट जुन गाडी छुटेर चाहिँ यतापट्टि लाग्दै गरेको रोड, यो लाग्दा देखिने रोड यो चाहिँ, यो रोड चाहिँ यता पञ्चमी माथि जान्छ। त्यसै गरी यो थर्पुट हो, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँको एकदमै हावापानीदेखि लिएर हरेक कुराहरू एकदमै राम्रो राम्रो छ। एकदमै बस्न लायकको, जाडोमा त्यति जाडो पनि नहुने र गर्मीमा अत्यधिक रूपमा गर्मी नहुने एकदमै राम्रो राम्रो ठाउँ छ दर्शकहरू। तर अझै पनि मन छुने सिन भनेको चाहिँ यही बैयुमकै छ, हेर्न सक्नुहुन्छ। फेरि पनि म यो सिन तपाईँहरूलाई देखाउन गइरहेको छु। अति नै राम्रो सिन छ यो, हेर्न सक्नुहुन्छ।